नमस्कार, म प्रकाश भुजेल। सायद बाँचिन्छ बाँचिँदैन थाहा छैन। समयले एकदमै बोल्न नहुने रहेछ। मैले एकजना लगभग 15-20 जना चेलीबेटीहरू विदेश जान लागेको रहेछ, अवैध धन्दामा लान लागेको रहेछ। किन लान लाग्यो भनेर म त्यति गएर केही साथीहरूको संस्थालाई नभनिकन मैले चाहिँ हैन दलालीलाई कारवाही होस् भनेर त्यति भनेको थिएँ भने म माथि आज 81 मलाई भनौँ न, अब म चाहिँ यतिखेर गाडी चढिरहेको छु, म गाडीमा गइरहेको छु। फेरि तपाईँहरूले कता लुकेर प्रकाश भुजेल बोल्यो भन्ला होइन, म डराएको त छैन। एक बारको जिन्दगी म त मरेर जाउँला, केही छैन। मैले जति जिन्दगीमा कमाएका इज्जत, मैले कमाएका मान मर्यादाहरू आज सबै च्यातेर सबै फालिदिएका छन्। आज दुःख लागेको छ मलाई। र बाँच्छु होला या बाँच्दिनँ या मर्छु या बाँच्छु, त्यो भगवानको हातको खेल हो। र यतिसम्म भएर यो संसारमा बाँच्नु पनि राम्रो होइन जस्तो लाग्छ मलाई चाहिँ। किन भन्दा मैले गल्ती गरेको थिएन, किनकि बिना गल्तीमा पनि हेर्नुहोस् त, अहिले मलाई प्रहरीबाट पनि सम्मानपूर्वकै तपाईँले जुन कार्य गर्नुभयो त्यो राम्रै गर्नुभयो भनेर हरेक ठाउँबाट मान्छेहरूले बोल्ने तरिकाले पनि सबैले मलाई प्रकाशजी तपाईँले राम्रो बोल्दा नि यस्तो भएछ है भनेर कठै पऱ्यो भन्ने मात्र आए जति मेरो छेउमा आउनुभयो। र मैले कुनै व्यावसायिकलाई ठेस पर्ने गरी भनेको थिएँ होला होइन, सबैलाई राम्रोलाई सबैलाई त भनेको थिएन, कोही कोही राम्रो पनि थिए नराम्रो पनि थिए। र राम्रोको लागि यो भिडियो मैले अहिले पनि बनाएको होइन कि राम्रोको लागि जतिखेर पनि म्यान पावरहरूलाई हाम्रो तर्फबाट मेरो तर्फबाट सहयोग छ, तर गलत गर्नेलाई गलत हो भनेर मैले भनेको थिएँ। त्यति भन्दैमा आज मेरो आश्रम तोडफोड भयो होइन, आगोजानीसम्म लगाउन खोजेको थियो मलाई मार्नको लागि होइन, हतियार सहितको मान्छेहरू आएको थियो। ठिकै छ, म एउटा सनातन धर्मको एउटा आज मेरो मन्दिरभित्र जुत्ता लाएर गएर तोडफोड गरेर मन्दिर सब देउता फाल्यो, यतिसम्म हेला गरे होइन। प्रकाश भुजेललाई फाल्यो मार्यो भने केही मतलब भएन क्या, तर भगवान्लाई नै आज भगवान्माथिको आस्था, आज ढ्याङ्ग्रो थुर्पी होइन, बाउबाजेले चलाएका ती पुराना पुराना सामानहरू लुटपाट होइन, त्यो तोडफोड गर्ने हिसाबले आएको थिएन, लुट्ने हिसाबले पनि आएको थिए। धेरैजनाले लगभग पैसाहरू चढाएको, भक्तजनहरूले भेटी चढाएको पैसाहरू लुट्यो, त्यहाँ चाँदीका थालहरू होइन के के चढाएको ती सबै लुटपाट भयो होइन। क्यामेराको डिभाइसहरू फेरि पछि आएर झाँक्रीहरू सबैलाई कुटेर क्यामेराको डिभाइसहरू सबै लिएर गइयो होइन। क्यामेराको डिभाइस पनि नियन्त्रण भएको छ, तर नियन्त्रण गर्ने मान्छे हामीले चिनिसकेका छौँ सिसी क्यामेरामा। तपाईँहरूलाई भोलि नेपाल प्रहरीले पक्कै छोड्ने छैन होइन। नेपाल प्रहरीप्रति सम्मान गर्दछु म, नेपाल प्रहरीलाई जहिले पनि मेरो तर्फबाट सम्मान गर्दछु म। र त्यो डिभाइस लाने मान्छे हामीले चिनिसकेका छौँ। हुलदङ्गालाई गौशालाबाट, हुलदङ्गालाई गौशाला प्रहरीमा बसिरहेको हुलदङ्गालाई नेपाल तान्त्रिक झाँक्री सङ्घमा ल्याउने मान्छेसम्म हामीले चिनिसकेका छौँ। र पक्कै नै अहिलेका प्रधानमन्त्री, गृहमन्त्री, राष्ट्रपति अहिलेका सरकारबाट पनि हामीलाई के कस्तो प्रोटेक्ट हुन्छ भोलि थाहा पाइन्छ। भोलि हामी बकाइदा साथ जाहेरी लेख्नको लागि होइन, यहाँ म त अझ केसम्म भएँ भने अझ म त बचाउन गएको थिएँ एकजना दिदीलाई, कुटिरहेको थिएँ त्यहाँनिर मान्छेहरूले, हुँदैन पिट्न हुँदैन प्रहरीलाई पठाइदिनुहोस् भनेर बनाएको भिडियोहरू पनि प्रत्यक्ष लाइभ भिडियोहरू छन्। मैले दलालीलाई कारवाही हुनुपर्छ पनि भनेको हो, तर आज मेरो घर घेरी मेरो मन्दिर जलाई आज यस्तोसम्म होइन, यतिसम्मको मलाई यातना दिएर अहिले पनि म मेरो घरमा बस्न सक्ने अवस्था छैन। अहिले पनि म गाडी लिएर, मेरो साथमा कोही छैन, ढुक्क हुनु, मेरो साथमा कोही छैन, मेरो गुरुजी छ, म छ, आऊ मार्न सक्छौ भने होइन मार, म यतै कोटेश्वरतिरै छु होइन, मार होइन। तर यतिसम्मको मान्छेलाई होइन, एउटा सनातन धर्ममाथि एउटा आस्था राखेको आज मलाई जलाएर मारेको भए केही थिएन, मलाई कुटेर मारेको भए पनि केही थिएन, आज मलाई लखाटेर होइन, हतियार सहित बोकेर हतियारधारीहरू होइन, अस्ति जेनजी आन्दोलनमा लुटेको हतियार सहित मैले आज मेरो खुद मेरो आँखाले देखेँ।
आज हतियार प्यास्तोलधारी सहित आएको गुन्डाहरूले मलाई चाहिँ लगभग 10-15 जनाले केही पार्टीका गुन्डाहरू, पार्टीका भन्छु म, पार्टीको गुन्डाहरूले मलाई लखाटेको आज मैले देखेँ। न प्रकाश भुजेल कुनै ठुलो मान्छे हुनु, एउटा सामान्य एउटा झाँक्रीलाई यतिसम्मको यातना दिन्छ भने यो नेपालमा बस्न र बोल्न नहुने रहेछ सायद होइन। यतिसम्म अत्याचार भएर होइन, मलाई त अब के भन्नु खोइ, भन्न नि मन छैन होइन। भोलि हामी 8-9 बजे हाम्रो केन्द्रमा हाम्रा सबै दाजुभाइहरू आउन लाउनु भएको छ। आज धर्मगुरुहरू पनि धेरैजना आउन लाउनु भएको छ भोलि होइन। धेरै सङ्घ संस्थाका, सनातन धर्मका, बौद्ध धर्मका गुरुहरू, केही क्रिस्चियन धर्मका गुरुहरू पनि आउन लाउनु भएको छ, पास्टरहरू पनि आउन लाउनु भएको छ। तपाईँलाई यो परेको यो दुःख, यो नेपाल हेरिराख्नु न, 7 दिन 21 दिनभित्रमा कस्तो कस्तोसम्मको घटना घट्छ क्या देशमा। हेर्नु त, यो आज मेरो मन्दिर जल्दै क्रममा, मेरो मन्दिर हान्दै क्रममा आज होइन धरानमा हर्क साम्पाङजी जस्तो व्यक्तिलाई यहाँ ढुङ्गामुढा भइयो होइन। अनि तपाईँको आज कुन कुन देशमा पनि होइन एयरपोर्टमा आगो जाने होइन, यो किन हो भन्दाखेरि आज धर्मपट्टिको यो एउटा ठुलो, यो एउटा आज धर्म सकाउन लागेको पनि हो। मन्दिरमा लात मार्ने, मेरो प्रमाणपत्र जलाएर, म बस्ने टेबल जलाएर होइन, लुट्ने प्रविधिले हेर्नु त, सिसी क्यामेरा भिडियो सबै हामी फ्ल्याक्स गर्नेछौँ। हाम्रो डिभाइससम्म चोरेर लगेको छ। भोलि त्यो चोर्ने मान्छे हामीलाई थाहा छ, नेपाल प्रहरीले समात्न पर्छ। उसले फालेको भए, कुच्चाको भए, कसैलाई दिएको भए भने भोलि समात्न पर्छ। हामी त्यहाँ आएको जति सबैको भिडियो हामीसँग क्याप्चर छ, हामी मान्छे चिन्छौँ, हामी सबै मान्छे चिनिसकेका छौँ। यिनीहरूलाई जुनसुकै कठघरामा पनि यदि ल्याइएन भने, ल्याएनन् भने भोलिको दिनमा हामी मर्न तयार छौँ होइन। हामी बरु मार्योस् होइन, यतिसम्म त गऱ्यो भने बरु मार्योस्, मर्न तयार छु। आज धेरैजनाले मलाई फोन गरेर भन्नुभएको छ, प्रकाशजी तपाईँ माथिको यो प्रहार होइन, यो धर्मपट्टिको प्रहार भन्नुभएको छ। धर्मगुरुहरू यदि साँच्चीकै, म मेरा झाँक्री गुरुहरूलाई पनि भन्छु, माताधीश पिताधीश सबैलाई म आह्वान गर्छु कि आज केही झाँक्री संस्था पनि यहाँ संलग्न भएर आएर चाहिँ मेरो तोडफोडमा झाँक्री संस्था पनि, अब त्यो झाँक्री संस्थालाई भोलि हामी छानबिन गर्न लाउँछौँ। ती झाँक्री संस्थाका केही झाँक्रीहरूले गुन्डाहरू पठाएको पनि हामीले प्रमाण भेट्यौँ। राजनीतिक नेताहरूबाट पनि खटाइएर पठाएको देख्यौँ। अहिले म लाइभ उज्यालोमा गएर गर्छु, म अहिले गाडीमा जाँदैछु होइन। म मेरो घरमा पनि यतिखेर बस्न सकेको छैन, 12 बजी राति मेरो घरबाट अहिलेसम्म मैले मुखमा पानी हालेको छैन होइन, एक थोपो केही खाएको छैन। म फेरि पनि लाइभमा बस्छु। तपाईँहरू सबैजनाले यो लाइभ भिडियोलाई सक्दो सेयर गर्नुहोस्। भोलि हामी 8 बजे नेपाल तान्त्रिक झाँक्री सङ्घ होइन, गोकर्णेश्वर नगरपालिकामा घरबेटी साहुहरू लगायत सम्पूर्ण टोलवासीहरूले होइन आज त्यहाँनिर 81 5 मिनट 10 मिनटको अन्तरालभित्र आएर डाङडुङ गराएर होइन केही अराजकताहरू होइन गुन्डाहरू पठाएर आज मेरो आश्रम फुटालिएको छ। म उठ्न त सक्छु या सक्दिनँ होइन, मेरो आश्रम म बनाउन फेरि सक्छु सक्दिनँ, त्यसरी म बनाउन सक्दिनँ होला, म त ऋणैमाथि ऋण गरेर बसेको मान्छे हो। तर पक्कै नै मेरो न्यायालयको ढोकाहरूमा म ढकढकाउन जानेछु। बरु मैले गल्ती गरेको छु भने मलाई जेल हालियोस्, होइन भने होइन अनेक थरी कुरा गरेर बहाना गरेर यिनीहरूलाई पन्छाउने काम सरकारले पनि गर्छ भने यो कुरामा हाम्रो युवा साथीहरूले अबको दिनहरूमा छोड्नेवाला छैनन्। हाम्रा युवा साथीहरूले होइन हो हामीले साथ दिन पर्ने कस्तालाई दिनुपर्छ होइन, गरिबको विषयमा कुरा उठाउन लाग्यो त्यही गरिबलाई लगेर कुट्ने पिट्ने यातना दिने यस्तो गरेको छ। अहिले म यतिखेर यहाँ आएको छु, यता जापानबाट धेरैजनाले हेरिराख्नु भएको छ। यो सबै दैवको लीला हो होइन। म लाइफमा फेरि आउने प्रतिबद्धता गर्दै तपाईँहरू मलाई 5 मिनटपछि लाइभ बस्छु म, मैले केही खाएको छैन, मलाई 10 मिनट समय दिनु, म भोकै छु यतिखेरसम्म। म केही खाएर म बोल्ने छु। मेरो बोली अन्तिम बोली मलाई तपाईँहरूले बनायोस् बरु तिनीहरूले कुटेर मारोस्, मलाई केही मतलब छैन, तर म यो कुरालाई भण्डाफोर गर्नेछु। मैले सब चिनिसकेँ कसले के पठाएको भन्ने, सबैलाई कारवाही होस्। नमस्कार।